नमस्कार, म अमित घिमिरे। आज तपाईहरुको सामु एउटा ठट्टामा पीडा लुकेको सृजना लिएर आएको छु। कृपया सुनिदिनु होला। मेरो सृजनाको शीर्षक छ पनौती। म त पनौती नै हो। कुरो मिल्नेसँग मन नमिल्ने, मन मिल्नेसँग कुरो नमिल्ने। कसैलाई अलि अग्लो भयो रे हाइट मिलेन, कसैले पेट ठुलो भयो भने सायद डाइट मिलेन, कसैलाई बुलेट नै चाहिने रहेछ, मेरो बाइक मिलेन, खाना पकाउन नजान्ने म इक्वल राइट मिलेन। म त पनौती नै हो। कुरो मिल्नेसँग मन नमिल्ने, मन मिल्नेसँग कुरो नमिल्ने। दाइकी साली पनि पाइन, काली दिलवाली पनि पाइन। झुट बोले गाई खानु हजुर, यता फर्के नाइ भन्ने, उता फर्के दाइ भन्ने। प्रेमका कविता सुनाउँदा ताली पनि पाइन। म त पनौती नै हो। कुरो मिल्नेसँग मन नमिल्ने, मन मिल्नेसँग कुरो नमिल्ने। कबड्डीको काजीसँग मित लाउने सोच्दै थिए, उसले पनि शान्ति पायो। आफ्नै जातको अप्सन थोरै हुन्छ भनेर कत्रो क्रान्ति आयो। तैपनि मेरो लागि भने कोही भेटिएन। म त पनौती नै हो। कुरो मिल्नेसँग मन नमिल्ने, मन मिल्नेसँग कुरो नमिल्ने। कहाली लाग्दो बादल छेडेको, त्यो हिमाल र त्यो पहाडमा लुक्न नसकेको अलिकति सानो मसिनो किरण देखे। कोलाहलमा पनि म जस्तै एक्लै, भिडभाडमा भएका अरूभन्दा बेग्लै एउटा आँखा देखे। सुशील स्वभाव, नम्र बोली, भनेको पनि मानिदिने, मायाकी खानी यति धेरै ख्याल राख्ने कि नभनेको पनि जानिदिने, जसमा मैले आश देखेँ, भविष्य अनि वर्तमान देखेँ, खुसी, हाँसो र साथ देखेँ। म पनौती रहेनछु भन्ने लाग्यो। कुरो पनि मिल्यो, मन पनि मिल्यो, सबै मिल्यो, सबै मिल्यो, गोत्र पनि मिल्यो। धन्यवाद।